साथीहरू, अब हामी लोन लायबिलिटीको बारेमा जान्नेछौँ। योभन्दा पहिला हामीले जब पेमेन्ट भाउचरमा इन्ट्री गऱ्यौँ त्यति बेला हामीले ब्याङ्कबाट लोन लिएका थियौँ र त्यसको पनि इन्ट्री पास गर्न सिक्यौँ। अब हामी थोरै डिटेलमा यो लोन लायबिलिटीको बारेमा कुरा गर्नेछौँ। हामीले जानिसकेका छौँ ट्यालीमा दुईवटा लोनको प्रकार हुन्छ, एउटा सेक्योर लोन र एउटा अनसेक्योर लोन। सो सेक्योर लोनमा चाहिँ जस्तो ब्याङ्कको लोन पर्दछ भने र कुनै फाइनेन्स कम्पनीहरूबाट हामीले लोन लिन्छौँ भने यो चाहिँ सेक्योर लोनको ग्रुपभित्र पर्दछ। अर्थात् हामीले लोन लिँदाखेरि हामीले धितो दिन्छौँ होइन, कुनै बन्धक दिन्छौँ भने यस्तो अवस्थामा चाहिँ सेक्योर्ड लोनको ग्रुपभित्र राख्नु पर्दछ। त्यसै गरी अनसेक्योर लोन भनेको चाहिँ बिना धितो कसैबाट सापटी मागेर पैसा लिएर आइन्छ भने, जस्तो हामीले हाम्रो साथीभाइहरूबाट हुनसक्छ अथवा हामीले हाम्रो इष्टमित्रहरूबाट हुनसक्छ। जुन बेला हामीले बिना धितो ऋण लिएर आउँछौँ भने यसलाई चाहिँ हामीले अनसेक्योरको ग्रुपभित्र राख्नुपर्ने हुन्छ। सो साथीहरू, यसको नेचर चाहिँ के हुन्छ भन्दा लायबिलिटी हो। लायबिलिटी अर्थात् हाम्रो दायित्व हो। यो किन दायित्व भयो भन्दाखेरि जस्तो हामीले लोन लिइसकेपछि त हामीले तिर्नुपर्ने हुन्छ नि त होइन। मैले लोन तिर्दिनँ भनेर सुख त पाइँदैन। त्यो 2 महिनाको लागि हो भने 2 महिनामा अथवा 1 वर्षको लागि हो भने 1 वर्षमा हामीले त्यो निश्चित समयपछि त्यो लोन तिर्नुपर्ने हुन्छ। सो लोन तिर्दिनँ भनेर सुख पाइँदैन, त्यही भएर यो चाहिँ हाम्रो दायित्व हो। सो जहिले पनि हामीले लेजर क्रिएट गर्दाखेरि त्यही भएर लोन लायबिलिटीको ग्रुपभित्र चुज गर्नुपर्ने हुन्छ, अर्थात् हाम्रो यो दायित्व हो। सो जाउँ ट्यालीमा गएर हेरौँ अहिलेसम्म हामीले कति लोन लिइसकेका छौँ जनवरीदेखि डिसेम्बरसम्म, त्यसको विवरण हेरौँ त। सबैभन्दा पहिला हामी गेटवे अफ ट्यालीमा आउँ। गेटवे अफ ट्यालीमा आइसकेपछि हामी डिस्प्लेमा जाउँ तलपट्टि। यसरी डिस्प्लेमा गइसकेपछि हामी चाहिँ एकाउन्ट बुकमा जाउँ। एकाउन्ट बुक्समा गइसकेपछि हामी चाहिँ यहाँबाट लेजर, ग्रुप समरी, भाउचर सबै हेर्न सकिन्छ। सो अहिले चाहिँ हामी ग्रुप भाउचरमा आउँछौँ, हामीले ग्रुपको कुरा गरिरहेका छौँ। सो ग्रुप भाउचरमा जाउँ, इन्टर गरौँ। इन्टर गरिसकेपछि यहाँबाट चाहिँ हामीले लोन लायबिलिटीलाई चुज गर्छौँ। सो यसरी लोन लायबिलिटी लेखौँ अनि हामीले इन्टर गरौँ। यसरी इन्टर गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ डेट, सबैभन्दा पहिला डेट चेन्ज गरौँ। मैले 1 जनवरी भनेको हाम्रो आर्थिक वर्ष सुरु भएको दिन हो, त्यहाँदेखिको हिसाब किताब हेर्छु, इन्टर गरौँ है। नेपालमा 1 जनवरीदेखि मनाइँदैन आर्थिक वर्ष। मैले आर्थिक वर्ष सम्बन्धी पनि भिडियो बनाइसकेको छु, तपाईँ चाहिँ ब्याक गएर मेरो भिडियो हेर्न सक्नुहुन्छ। यो चाहिँ अहिले मैले ट्यालीमा तपाईँहरूलाई सिकाउनको लागि 1 जनवरी 2021 देखिको आर्थिक वर्ष बनाएको हो, किनभने यो ट्याली चाहिँ एजुकेसनल पर्पोजको लागि भएको भएर यसमा चाहिँ मैले आफ्नो मनले चाहिँ डेट चुज गर्न सक्दिनँ। सो यसरी हेर्न सक्नुहुन्छ यहाँ लोन लायबिलिटी अहिलेसम्म हामीले कति कारोबार गरेका छौँ सबैको विवरणहरू यहाँनिर यसरी समरीहरू देखाएको छ। सो तलपट्टि आउँ त, अहिलेसम्म हामीले 17 लाख रुपैयाँ लोन लिइसकेका छौँ, यसरी देख्न सक्नुहुन्छ, जसमा क्लोजिङ ब्यालेन्स अर्थात् हामीले दिनुपर्ने 2 लाख रुपैयाँ पैसा छ है। साथै साथीहरू, हामीले आफ्नो हिसाबले रिपोर्टलाई कस्टमाइज पनि गर्न सकिन्छ। यहाँ राइट ह्यान्ड साइडमा देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू छ र यो अप्सनको चुज गरेर हामीले रिपोर्टलाई आफ्नो हिसाबले कस्टमाइज गर्न सकिन्छ। सो यहाँनिर मन्थली भनेको छ, हामीले मन्थलीमा क्लिक गरियो भने मन्थली वाइज रिपोर्ट हेर्न सकिन्छ। सो यसरी हेर्न सक्नुहुन्छ कुन महिनामा हामीले कति लोन लिएर आयौँ भनेर यहाँ देखाएको छ। जनवरीमा हामीले 10 लाख रुपियाँ लिएर आयौँ, फेब्रुअरीमा हामीले 5 लाख रुपियाँ लिएर आयौँ र त्यसै गरी हामीले चाहिँ यहाँ जुलाईमा हामीले 2 लाख रुपियाँ लिएर आयौँ। सो टोटल हामीले 17 लाख रुपैयाँ लिएर आइसकेका छौँ। त्यसै गरी हामीले समरी पनि हेर्न सकिन्छ साथीहरू, किबोर्डबाट F7 press गर्ने अथवा हामीले यहाँ समरीमा क्लिक गर्न सकिन्छ। म समरीमा क्लिक गर्छु। क्लिक गरिसकेपछि हामीले सेक्योर लोन कति लिएर आयौँ र अनसेक्योर लोन कति लिएर आयौँ यहाँनिर यसरी देखाएको छ। लोन लायबिलिटीभित्र हेर्न सक्नुहुन्छ साथीहरू, सेक्योर लोन हामीले 10 लाख रुपियाँ लिएर आएका छौँ र अनसेक्योर लोन चाहिँ हामीले 7 लाख रुपियाँ यसरी लिएर आएका छौँ। साथै अझै तपाईँले राइट ह्यान्ड साइडमा हेर्न सक्नुहुन्छ हामीले लेजर वाइज पनि रिपोर्टलाई चेक गर्न सकिन्छ है। लेजर वाइज पनि हामीले रिपोर्टलाई चेक गर्न सकिन्छ। सो म यसरी लेजर वाइजमा क्लिक गर्छु। क्लिक गरिसकेपछि कुन कुन ब्याङ्कबाट अथवा कुन कुन संस्थाबाट हामीले लिएर आयौँ यहाँनिर पुरा विवरण यसको देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ कोलिया सहकारी संस्थाबाट, एनआइसी एसियाबाट राजु केसी लोन एकाउन्ट भनेको छ। यसरी हामीले कस कसबाट लोन लियौँ त्यो पनि देखाएको छ है। यी सबै चाहिँ के हुन् त भन्दा हामीले लिएका लोनहरू हुन्। साथीहरू, मलाई विश्वास छ यहाँहरूले यो बुझ्नुभयो। हामीले लोन लिँदाखेरि यो आइदर सेक्योर लोन हो, अनसेक्योर लोन हो, जुनै पनि अवस्थामा यो चाहिँ लोन लायबिलिटीको ग्रुपभित्र हामीले चुज गर्नुपर्ने हुन्छ। जतिसुकै जस्तोसुकै प्रकारका तपाईँले लोन लिए पनि, किनभने त्यो हाम्रो दायित्व हो, बाई नेचर यो लायबिलिटी हुन्छ। लायबिलिटी भनेपछि हामीले लोन लायबिलिटीको ग्रुपभित्र राख्नुपर्ने हुन्छ।